यी हुन् सुरेश सुनार। सुनौलो भविष्यको सपना बुन्दै वैदेशिक रोजगारका लागि कुवेत पुगेका सुरेशले सम्झौता अनुसारको काम नपाएपछि मेनपावर कम्पनीलाई यथार्थ जानकारी गराए। तर मेनपावर कम्पनीले उल्टै सुरेशलाई कुनै पनि हालतमा काम गर्नुपर्ने, फर्काउन नसकिने ठाडो जवाफ दियो। अन्ततः आफू ठगिएको थाहा पाएपछि उनले जनता टेलिभिजनसँग सहयोग मागे। हामीले उनको समाचार सम्प्रेषण गरेसँगै उनको नेपाल फर्कने बाटो खुल्यो। उनी बिहिबार नेपाल आइपुगेका हुन्।
फ्री भिजा फ्री टिकट भनेर उहाँ चाहिँ त्यस्तै अनरले चाहिँ उहाँको अनरले चाहिँ त्यही नै भन्यो। मैले उहाँ गएँ, मैले भने मेरो नेपाली अग्रिमेन्ट पेपर देखाउँदाखेरि चाहिँ तेरो नेपालको अग्रिमेन्ट पेपरले यहाँ केही काम गर्दैन।
1,65,000 खर्च गरेर कुवेत पुगेका सुरेशको कुवेत बसाई भने सहज भएन। न त उनले सम्झौता अनुसारको काम नै पाए। पछिल्लो समय मेनपावर कम्पनीले ठग्दै आएको एक उदाहरण हुन् सुरेश।
तर मैले यहाँ धेरै गुहार मागेँ उहाँहरूसँग मेन पावर मार्फत, मेन पावरलाई भने धेरै भने गएको दुई म यहाँबाट गएको लगभग 6 घन्टासम्म एयरपोर्टमा लिन मान्छे आउँदै आइदिने आइदिएन, एयरपोर्टमा लिन मान्छे आउँदै आएन, त्यस्तै दुःख पाइरहेँ। अनि त्यसपछि पछि चाहिँ लिन एकजना अफिसको मान्छे आयो। मान्छे लिन आउँदाखेरि जुन यहाँ अग्रिमेन्ट गरे अनुसारले चाहिँ जुन गरिरहेको थियो त्यो केही पनि पाइएन, त्यो चाहिँ उहाँ केही पनि पाइएन, एकदम खाना पनि खानै दिएन, बस्नै दिएन।
सरकारले खाडी मुलुकमा रोजगारको लागि जानेलाई फ्री भिसा, फ्री टिकट दिने कुरा गरे पनि सोझा नेपाली ठगिने क्रम भने रोकिएको छैन। हुन त वैदेशिक रोजगार विभागले ठगी गर्ने 204 म्यानपावर खारेज र 72 कम्पनीलाई रोक्का गरेको छ। तर सुरेश जस्ता ठग्ने नास इन्टरनेसनल नामक म्यानपावरलाई कारबाही हुने कहिले? क्यामेरामा जेबी श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।